ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 र यसैगरी विक्रम सम्वत 2081 साल जेठ महिना यही तपाईको मासिक राशिफल वृश्चिक राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 साल जेठ महिना कस्तो रहन्छ, के गर्दा राम्रो छ, यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा यो सूर्यको गोचरले गर्दाखेरि यहाँहरूको लागि के कस्तो होला त, आउने दिनहरूमा कस्तो सामना गर्नु पर्ला। तपाईंको लागि वृश्चिक राशिमा विशेष गरेर सातौं घरमा सूर्य सङ्क्रान्ति परेको छ र जसका कारणले गर्दा पति पत्नीमा, पार्टनरमा, बिजनेसमा, व्यापारमा, यात्रामा तपाईंका लागि उतार चढावहरू के कस्ता रहेका छन् सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनीहरू, देश विदेशबाट हामीलाई हेर्नुहुने, संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, आवेशमा नआउनुहोला। यसले गर्दाखेरि अलिकति तपाईंको लागि समस्या पर्न सक्छ। तपाईंको लागि व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा विभिन्न जिम्मेवारीहरू लिन कठिनाइको सामना गर्नुपर्ने हुन्छ र पति पत्नी बीचमा अलिकति रिसलाई कन्ट्रोल गर्न सकिएन भने छोड बिछोड हुन सक्ने देखिन्छन्। मनोवृत्ति सहन गर्न गाह्रो हुन्छ, जसका कारणले वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्ने देखिएका छन्। पति पत्नीले तपाईंबाट टाढा केही यात्राहरूको योजना बनाउन सक्नुहुनेछ, यात्रा गर्नुपर्ने हुनसक्छ, छुट्टिनुपर्ने अवस्था हुनसक्छ या कुनै कुराकानी भाग लिन नसक्ने सम्भावनाहरू हुन सक्छन्, गाह्रो हुन सक्छ। यस कारणले पति पत्नी बीचको सम्बन्धलाई र पार्टनरसिपलाई त्यति राम्रो चाहिँ देखिएको छैन। अभावी जीवन बिताइरहनेहरूका लागि सम्बन्धमा धेरै नै तपाईंको लागि यस अवधिमा केही परिवारमा केही राम्रो भए तापनि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटको सामना गर्नुपर्ने स्थिति देखिएको छ। स्वास्थ्यको हिसाबले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ, विशेष ख्याल गर्नुहोला, किनकि तपाईंको लागि नर्भस र अलिकति कोलेस्ट्रोलसँग सम्बन्धित तपाईंको अर्को कुरा चाहिँ तपाईंको स्टोनहरूसँग सम्बन्धित ग्रसित हुन सक्ने योगहरू देखिएका छन्। आफ्नै व्यापार व्यवसायमा लागेकाहरूका लागि भने समय राम्रो छ र यो क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले छुट्टै स्थान बनाउन सक्नुहुन्छ, सम्बन्धित बजारमा नाफा कमाउन सक्नुहुनेछ र व्यापार व्यवसायको क्षेत्रबाट केही महत्त्वपूर्ण यात्राहरूका योजनाहरू, काम कर्मको क्षेत्रबाट केही महत्त्वपूर्ण योजनाहरू बनाउन सक्ने योगहरू विशेष रूपमा रहेका छन् र तपाईँले देश विदेश र विभिन्न ठाउँका यात्रा गर्ने अवसरहरू प्राप्ति हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। यसका कारणले यात्रा पनि तपाईंको लागि भइरहन सक्ने सम्भावना विशेष रूपमा देखिएको छ। यसका कारणले गर्दाखेरि यात्रामा प्रगति, मान, सम्मान, इज्जत, धन, सकारात्मक परिणामहरू, विभिन्न व्यक्तिसँगको भेटघाटहरू, संयुक्त उद्यम कामहरू गरी अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। साझेदारी कामका लागि पार्टनरसिपसँग कुराकानी गर्दाखेरि अत्यन्त समाधानी अपनाउनु पर्नेछ, किनकि सूर्य अग्नितत्व ग्रह हुन्, जसका कारणले रिसलाई कन्ट्रोल गर्न सकिएन भने विभिन्न मुद्दाहरूमा विवाद हुन सक्ने सम्भावना रहेको छ। यसका कारणले अलिकति होसियार हुनुहोला। आर्थिक दृष्टिकोणबाट यो समय तपाईँका लागि त्यति शुभ नरहने, तपाईँ आफ्नो नयाँ परियोजनाहरू, सम्झौता, पैसा कमाउन सफल हुन सक्ने देखिए तापनि आफ्नो तपाईँले चाहिँ अलिकति विचार गर्नुपर्नेछ। दैनिक रूपमा कुमकुमको टीका लगाउनुहोला र यसै गरी तपाईँले आफ्नो नाडीमा एउटा मछली कबाबहरू बाँध्नुभयो भने राम्रो हुनेछ। यसै गरी गुरु पनि तपाईंको लागि गोचर गर्दै हुनुहुन्छ। गुरु पनि तपाईंको सातौं घरमा प्रवेश गर्दै हुनुहुन्छ जेठ महिनामा। वाणी धनसँग सम्बन्धित विषयलाई लिएर हामीले हेर्दाखेरि यहाँहरूको लागि वृष राशिमा गोचर गरेको व्यापार व्यवसायमा यसले एउटा सुनौलो अवसर प्रदान गर्नेछन् गुरुले। यस्तो अवस्थामा कामको विस्तार गर्नमा, व्यापार व्यवसायमा, साझेदारीमा अनुकूल अवस्था देखिन्छ। जीवनका सबै भावहरू, समस्याहरू हटेर जानेछन् र यस्तो अवस्थामा जागिरमा, व्यापारमा, व्यवसायमा यस अवधिमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो अवसर देखिएको छ। आफ्नै व्यापार व्यवसायमा सफल बन्न सक्नुहुन्छ। दृढ सङ्कल्पका योगहरू देखिएका छन्। आर्थिक जीवनमा यो अवसरले तपाईँलाई आम्दानीको स्रोतहरू बढेर जानेछ। प्रतिफल राम्रो।
हुनेछ। आम्दानीका स्रोतहरूमा वृद्धि हुनेछ। पैसासँग सम्बन्धित विषयहरू मामिलामा पनि तपाईँको मार्गदर्शन प्राप्ति हुन सक्छ। बृहस्पतिको गोचरले पार्टनर, प्रेम, सद्भावले परिपूर्ण यस्तो अवस्था, खुसीका योगहरू, एक दुसराप्रतिको शुभ योगहरू देखिएका छन्। प्रेम भाव अत्यन्त बलियो भएर जानेछ। विवाहको लागि पनि शुभ देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा पनि खुसी सन्तुष्टि प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्, जसका कारणले गर्दाखेरि यहाँहरू जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हामीलाई संसारका कुनाबाट हेर्नुहुनेहरूका लागि यो जीवनशैली राम्रो देखिन्छ। खानपिनलाई राम्रो बनाउन सक्नुभयो भने खुसीको योगहरू छ र बिहिबार पहेँलो वस्तु दान गर्नुहोला। अनि गुरु पूर्ण रूपमा अस्त हुँदैछ यही जेठ महिनामा। गुरु अस्त हुँदाखेरि यहाँहरूका लागि भने केही समस्या परेशानीबाट सफलतापूर्वक आफ्नो व्यापार व्यवसायमा जोडिएका रणनीतिहरू अपनाएर तपाईँले धेरै कामहरू गरेर जीवनमा प्रतिस्पर्धीहरूमाथि अगाडि निस्कन सक्नुहुन्छ। इष्टमित्रहरूप्रति, आफन्तजनहरूप्रति सहजताका साथ अगाडि बढ्न सक्ने, जीवनका प्रत्येक समस्याको हल गर्न सक्ने देखिन्छन्। र तपाईँले गुरुबारको दिनमा भगवान शिवको लागि तपाईँले पूजा गरेर दियो बालिदिनु भयो भने, ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने राम्रो हुन्छ। अनि अर्को कुरा, बुध पनि तपाईँको लागि यहाँ राशिमा प्रवेश गर्दाखेरि मेष राशिमा त्यसले चाहिँ तपाईँलाई के गर्छ भन्ने अलिकति काममा दबाब, समस्या अलिकति बढी हुन सक्छन् र मनोकामनामा कुनै पनि इच्छाहरूमा अलिकति समस्या पर्न सक्ने, सोच विचार गरेर अगाडि बढ्नुपर्ने बुध ग्रहले देखाएको छ। यसमा अर्को कुरा चाहिँ तपाईँको कुनै पनि धनको क्षेत्रमा असफल हुन सक्ने देखिन्छ। ऋण कर्जहरू बढ्न सक्छन्, आर्थिक बोझहरू बढ्न सक्छन्, विचार गर्नुहोला। र सम्बन्धको बारेमा केही खुसी हुन कठिन हुन सक्ने सम्भावना छ र तपाईँले यो बेलामा सुरक्षा बनाउन अति आवश्यक छ। स्थितिहरू मातापिताको स्वास्थ्यमा धन खर्च गर्नुपर्नेछ। ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला, यसले चाहिँ तपाईँलाई केही राम्रो प्रतिफल दिन सक्छ। अनि शुक्र अस्त हुँदैछ, फेरि शुक्र अस्त भइसकेको छ। यो जेठ महिनाभरि पनि शुक्र अस्त रहनेछ, जसको कारणले गर्दाखेरि यहाँहरूलाई त्यति सन्तुष्टि नदेखिने र यसबादीमा समयमा अलिकति जीवनमा परेशानीहरू, वरिष्ठ अधिकारीहरूसँग सम्बन्धमा बाधाहरू, अवरोधहरू, समस्याको सामनाहरू गरिराख्नुपर्ने, आफूलाई अलिकति लाभ नहुन सक्ने कठिन परिस्थितिहरूले तपाईँलाई अलिकति धोका दिन सक्छ। तर अर्को कुरा, शुक्र अस्त षष्ठौँ भावमा हुँदैछ, यसका कारणले गर्दा तपाईँको व्यापार, व्यवसाय, समाजसेवा, राजनीतिक, विदेश यात्रा, पार्टनरसिपसँगको सम्बन्धमा यी विभिन्न कुराहरूलाई लिएर यदि बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल र परिणाम आउनेछ। आर्थिक जीवनको दृष्टिकोणबाट खर्च अलिकति नोक्सानहरू बढी देखिएका छन् र जम्मा पुँजीमा बचत गर्नमा सुरक्षित राखेर अगाडि बढ्नुहोला। खर्च धेरै देखिएको छ। प्रेम जीवनको हिसाबले पार्टनरको तालमेल त्यति राम्रो नहुन सक्ने, अहङ्कारको वृद्धि हुन सक्ने, समस्याहरू बढ्न सक्ने आदि विभिन्न कारणहरू रहेका कारणले गर्दाखेरि हरेक समस्याको समाधान कसरी हुन्छ बुद्धिको प्रयोग गरेर गर्नुपर्ने हुन्छ। रोग आदि आँखाको समस्याहरू आउन सक्ने देखिएका छन्। रोजाना दैनिक रूपमा लहरी पाठ गर्नुहोला र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्रहरू यहाँहरूका लागि शुक्र बृहस्पति अस्त हुनेछन्, उदय पनि हुनेछ। गुरुले राशि परिवर्तन गर्नेछन्, सूर्यले राशि परिवर्तन गर्नेछन् र बुधको पनि राशि परिवर्तन रहेको छ। यस्तो परिवेश परिस्थितिमा तपाईंको लागि जति पनि हुनुहुन्छ वृश्चिक राशिका व्यक्तिलाई केही उतार चढावको सामना गर्नुपर्ने, केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने विभिन्न कारणहरू चाहिँ देखिएका छन् र यसका कारणले गर्दाखेरि अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला र जुनसुकै परिस्थितिमा पनि तपाईँ नआत्तिकन अगाडि बढ्नुभयो भने तपाईंको लागि राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू देखिन्छन् र अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। यसका कारणले गर्दा पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यो समयमा तपाईँले यसरी नै सदुपयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू देखिएका छन्। यहाँहरूको उन्नति हुनेछ, प्रगति हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु।